आज तपाईँका शुभचिन्तक सबै खुसी छन् पलजी, सबै खुसी छन्।
ल, thank you, धन्यवाद। सबैलाई धन्यवाद भनिदिनु जसले पे गरिदिनु, सबैलाई धन्यवाद। जसले पे गर्नुभएको छ सबैलाई धन्यवाद। यो माया
पलजी, छोटो प्रतिक्रिया दिनु न, बधाई छ।
सबैलाई धन्यवाद।
ल। नायक पल शाह आइसक्नु भएको छ, तपाईँ देख्दै हुनुहुन्छ यो दृश्य भर्खरै मात्र।
हजुर, यस्तो हुन्छ, मैले आफ्नो कर्तव्य गर्ने हो होइन, मैले आफ्नो काम गर्ने हो। म आफ्नो जे काम हो त्यही काम गर्नेछु, छोड्ने छैन। होइन, म सामाजिक कामदेखि लिएर मेरो हजुर।
पलजी, तपाईँलाई फेरि पुरानै रूपमा देख्न चाहन्छन् जनताहरूले, समाजसेवी भएको देख्न चाहन्छन्, रियल हिरो भएको देख्न चाहन्छन्।
धन्यवाद, thank you so much. सबैलाई धन्यवाद जसले मेरो लागि प्रे गरिदिनु भयो, सबैलाई मुरी मुरी धन्यवाद। सम्पूर्ण नेपालीहरूलाई, देश विदेशमा रहने सम्पूर्ण नेपालीलाई।
बहिनी रोशनी, थोरै दुई शब्द बोल।
सबैको लागि धेरै धेरै धन्यवाद। भगवान र हामी आज सम्मानित अदालतले मलाई बोल्न पनि गाह्रो भइरहेको छ, हजुरलाई थाहा छ होइन, हामी न्याय पाएका छौँ। हामी सबैले भगवान र भगवान रूपी सबै जनतालाई, हामी दर्शकलाई धेरै धेरै धन्यवाद हजुरहरूले पनि।
पलजी निकै नै खुसी मुद्रामा हुनुहुन्छ। शुभचिन्तकहरूको निकै नै ठुलो भिड छ यति बेला। शुभचिन्तकहरूको निकै नै ठुलो भिड यहाँ देख्न सकिन्छ। दर्शकवृन्द, शुभचिन्तकहरूको निकै नै ठुलो भिड, शुभचिन्तकहरूको निकै नै ठुलो भिडबाट यति बेला पल शाह बाहिर निस्किँदै हुनुहुन्छ। यो सबैका लागि खुसीको कुरा हो कि आज एउटा निर्दोष व्यक्ति फस्नबाट बचेको छ, आज एउटा निर्दोष व्यक्तिको जिन्दगी बचेको छ। एउटा खुसीको खबर हो, सबैका लागि खुसीको खबर हो। तपाईँ देख्न सक्नुहुन्छ पल शाहका फ्यानहरू। नायक पल शाह आइसक्नु भएको छ। नायक पल शाह यति बेला जिल्ला अदालत तनहुँबाट रिहा भइसक्नु भएको छ। तपाईँ देख्दै हुनुहुन्छ यो दृश्य, तपाईँहरूमाझ हामीले प्रत्यक्ष देखाइरहेका छौँ। तपाईँ देख्दै हुनुहुन्छ दर्शकवृन्द, यति बेला नायक पल शाह आइसक्नु भएको छ। नायक पल शाह यति बेला जिल्ला अदालत तनहुँबाट रिहा भइसक्नु भएको छ। तपाईँ देख्दै हुनुहुन्छ यो दृश्य। सर नमस्कार।
नमस्कार हजुर।
नमस्ते हजुर। नमस्ते।
नमस्ते भाइ।
भर्खरै मैले यो तनहुँको कारागार अघिल्तिर पलका बचपनका साथीहरूलाई भेटेको छु। बचपनका साथीहरू जसलाई अब हाम्रो गाउँ चाली बोलीचालीको भाषामा लङ्गोटिया यार भनिन्छ, लङ्गोटिया यारहरू आज आउनुभएको छ पल शाहलाई स्वागत गर्नका लागि।
बोली चाली।
कतिको हर्षित हुनुहुन्छ? हजुरको परिचय दिनु न।
मेरो नाम भरत अधिकारी, घर दाङ रामपुर, वडा नम्बर 2। पल मेरो बाल्यकालको साथी हो, नर्सरीदेखि नै कलेज लाइफसँगै पढेको।
हजुर
मेरो नाम महेश पोखरेल, घर रामपुर, रामपुर 2।
हजुर।
पल हामी ऊ चाहिँ सँगै सानैदेखि पढेको हामी।
पलकै गाउँ रामपुरबाट अहिले तनहुँमा आउनु भएको छ कारागार अघिल्तिर। अहिले तपाईँहरूलाई भेटेँ मैले, पलको स्वागतका लागि आउनु भएको हो।
हजुर, स्वागतको लागि आएको। बाटामा सुन्यौँ न्युज, अनि पछि राम्रो छ, बाटैदेखि आएको हामी। हेर्नुहोस्, दाङबाट आउँदैछौँ हजुर।
ए तपाईँहरू दाङबाट आउँदै हुनुहुन्थ्यो, आउँदै हुँदा हुँदै ठ्याक्कै भेट्नुभयो होइन?
हजुर हजुर, भेट्यौँ हजुर।
ल,
भनेपछि कस्तो अनुभूति हुँदो रहेछ?
कस्तो अनुभूति भएको छ तपाईँलाई?
धेरै धेरै खुसी छौँ हजुर।
खुसीको त कुरै छाड्नुहोस्, कति खुसी भएको छौँ, कति खुसी भएको।
अनलिमिटेड छ ह्याप्पी हामी। हेर्नु सबै
आज दाङमा एकदम रमाइलो मनाउँदैछ,
एकदम रमाइलो
एकदम रमाइलो मनाउँछ,
खुसी मनाइँदैछ दाङमा।
हजुर, एकदम खुसी मनाइरहेको
खुसी मनाइँदैछ हजुर। बाइक लिएर आऊँ, गाडीहरू लिएर आऊँ धेरै, त्यही 60-70 जना आउँला हजुर।
कतिजना आउनु भएको छ दाङदेखि? कहाँ आइपुग्नु भएको छ अरू?
नै आउँदै आउँदै हुनुहुन्छ हजुर, आउँदै हुनुहुन्छ।
ए दर्शकवृन्द हेर्नुहोस् त,
दाइ हेर्नुहोस्, बङ्गालीहरू त्यसै हिरो हुन्छन्, हेर्नु उहाँहरू पनि कस्तो हिरो जस्तै देखिनुहुन्छ।
हेर्नुहोस् त, साँच्चै उहाँहरू यो पल
म पनि हिरो, म पनि हिरो।
यहाँ पनि हो सद्दामको साथी।
तपाईँ त हिरो त होइन। दर्शकवृन्द हेर्नुहोस् त, एकदमै उहाँहरू उत्साहका साथ दाङदेखि 50-60वटा मोटरसाइकल लिएर आज पल शाह छुट्नुहुन्छ भनेर आइसक्नु।
रहेछ।
कतिखेर हिँड्नु भएको हिजो?
हिजो 9 बजे, 9:10।
हामी हिजो राति 9 बजे हिँडेको हजुर।
9 बजे। हुन त हामी 1 बजे हिँडेर आइपुग्यौँ।
हजुर
पलकै गाउँबाट,
धन्यवाद।
ल एकदम
इन्द्रेणी हेर्नुहुन्छ
पलकै ठाउँबाट दर्शकवृन्द अहिले पललाई छुटाउनका लागि पल छुट्दैछन् भन्ने खबर
इन्द्रेणी हेर्छु हजुर सर।
र अब
पाएपछि खुसीले हर्षित भएर साथीहरू आउनुभएको छ पल शाहको।
धेरै इन्टरभ्यू पनि बोलेको छ, मेरो बाल्यकालको साथी भनेर उसले भरत अधिकारी भनेर बोलेर आउँछ।
हजुरलाई भेट्न आउने हो इन्द्रेणीमा।
तपाईँले यो एक वर्ष कसरी बिताउनु भयो भन्नुहोस् त उहाँ?
धेरै गाह्रो भयो हजुर।
धेरै गाह्रो भयो।
म हजुरलाई भेट्न आउने हो सर इन्द्रेणीमा।
हजुर
ए उहाँ पनि दाङदेखि आउनुभएको,
म दाङदेखि आएको सर, दाङदेखि आएको।
हजुर
सँगै आएको। मेरो विष्णु पौडेल हो, रामपुर 1 हो घर।
हजुर हजुर
म इन्द्रेणीमा हजुरलाई भेट्न आउने भनेर प्रोग्राम गर्दैछु।
हजुर।
हाम्रो एकजना माइजू हुनुहुन्छ, उहाँले हजुरलाई सहयोग गर्ने रे। अब समय मिलेपछि 10-15 दिनभित्रमा म आउँछु काठमाडौँ।
आज कस्तो लागेको छ पल छुट्दै गर्दा?
एकदम खुसीको कुरै नगर्नु भने रात गाडी लिएर आउँछौँ हामी।
कोही बाइक लिएर आएको छ, कोही गाडी लिएर आएको दाङदेखि हजुर, हामी सँगै आएको।
अनि पलको आमा आउनु भएको छ कि नै यहाँ?
पलको मम्मी बहिनी चाहिँ यहाँ आउनु भएको, बहिनी चाहिँ कल गर्नुभएको थियो, मम्मी चाहिँ उहीँ काठमाडौँ हुनुहुन्छ होला है।
दर्शकवृन्द हेर्नुहोस् त, दाङबाट एकदम दाङका सबै मान्छे हिरो हिरो हुनुहुँदो रहेछ।
ए उहाँ पलको बडीगार्ड हो उहाँ दाङको चाहिँ।
ए दाङको बडीगार्ड तपाईँ हो?
होइन
हेर्नुहोस् त दर्शकवृन्द।
पोर्ट्रे गर्ने।
पल शाह दाङमा लमैमा छिरिसकेपछि दाई सुरुमै त्यहाँनिर टक्क
ए जब पल शाह दाङमा छिर्नुहुन्थ्यो तपाईँ चट्ट बडीगार्ड।
त्यसपछि हामी बडीगार्ड।
हजुर,
हजुर, एकदम खुसी लागेको छ।
अनि आज कस्तो लागेको छ?
ऊ साथी पनि हो, भाइ पनि हो, हाम्रो गाउँठाउँको शान पनि हो, राजा पनि हो।
रातभर नसुतेर हामी हेर्नुहोस्,
रातभरि नसुतेर उसको लागि भनेर आछौँ हामी, एकदम खुसी छौँ हामी।
पललाई फसाउनेहरूलाई दाङ छिर्न नदिने
अब
हामी इन्ट्री नो इन्ट्री हुन्न हजुर,
भनेर उहाँहरूले अटल गर्नुभएको थियो।
पललाई फसाउनेलाई दाङमा कहिल्यै छिर्न दिनुहुन्न?
कहिले छिर्न दिन्नौँ, कहिले छिर्न दिन्नौँ हजुर।
दिँदैनौँ हामीले, दिँदैनौँ।
त्यो लिस्टेड बनाउनु भएको छ को कोले फसायो भनेर।
लिस्ट छ हजुर, बहिष्कार छ हजुर।
हजुर, त्यो बहिष्कारै गर्छौँ हामीले, फसाउनेलाई बहिष्कारै
दाङमा जो जसले पललाई फसाए
होइन हजुर, त्यो
गर्छौँ।
ती मान्छे।
दाङमा इन्ट्री हुन्न हजुर,
दर्शकवृन्द हेर्नुहोस् त,
नो इन्ट्री बोर्ड छ है दाङमा।
नो इन्ट्री बोर्ड छ हेर्नुहोस्, नो इन्ट्री बोर्ड हो।
ए बोर्डै नो इन्ट्री छ।
नयाँ कुरा आएको छ, पल्ला फसाउने व्यक्तिहरूलाई दाङमा नो इन्ट्री बोर्ड लागेको।
दर्शकवृन्द जसले
हामीले मान्छे चिनिसकेका कसले फसायो भनेर, तर त्यसलाई इन्ट्री छैन दाङमा आउनलाई। हेर्नुहोस्, नाम चाहिँ नलिम, नाम चाहिँ नलिम,
अहिले यहाँ नाम चाहिँ नलिउँ, ती व्यक्तिहरूलाई इन्ट्री छैन।
महोत्सव मेलाहरूमा हामीले बोलाउँदैनौँ
इन्ट्री नै गर।
उहाँले नै
आयोजक
त्यस्ता व्यक्तिहरूलाई,
सञ्चालन गर्ने फेरि महोत्सव मेलाहरू पनि।
महोत्सव उहाँले नै सञ्चालन गर्नुहुन्छ, आयोजकले नै हामीले भनिसकेको छ कि इन्ट्री नगरा भनेर।
ए उसो भए पललाई जसले दुःख दिन खोज्यो बुझी बुझी अथवा केले होला,
जसले पलको करियर ध्वस्त पार्न खोज्यो उनीहरूलाई इन्ट्री छैन।
जसले पलको जीवनमा वज्रपात ल्याउनु खोज्यो,
छैन। हामी एक वर्षको ग्यापमा हामी दुःखमा भयौँ, दुःख लाग्यो साथी यस्तो हुँदा ऊ गर्दा
कति पटक रुनुभयो यसो सोद्धाखेरि?
हामी रोयौँ, सयौँ पटक रोयौँ। राम्रो मान्छेलाई फसाउन चाहेको मान्छेहरू फस्छ भनेपछि हामी रोयौँ, त्यसको लागि सयौँ पटक रोयौँ।
दर्शकवृन्द, चाहे नेता होस्, चाहे खेलाडी होस्, चाहे कलाकार होस्, चाहे किसान होस्, चाहे अरू कर्मचारी हुन्, एउटा जीवनमा आफ्नो स्थापित हुनका लागि आफ्नो जिन्दगीको सङ्घर्ष कति गर्छ। त्यस्ता मान्छेलाई सानो सानो कुरा ल्याएर फसाइदिँदाखेरि ऊ मात्र फसिरहेको हुँदैन, सिङ्गो देश र सिङ्गो समृद्धिसँग गाँसिएको हुन्छ। र यो भनिराख्दाखेरिमा कसैले कसैसँग सङ्गत गर्दा पनि खराब नियत भएका मानिसहरूले सङ्गतै नगर्नु, गरिसकेपछि अर्कालाई फसाउने कुनियतहरू गर्नु हुँदैन।
फसाउने बर्बाद गर्ने काम गर्नु हुँदैन हजुर। त्यो सानैदेखि लगनशीलता थियो फेरि ऊ होइन, क्लास नर्सरी हजुर
र पहिला कस्तो हुनुहुन्थ्यो उहाँको स्वभाव अर्कालाई फसाउने खालको थिएनन्।
नै त्यो थिएन हजुर, त्यो थिएन। सबभन्दा सोझो चाहिँ ऊ पल नै थियो। तपाईँको नर्सरीदेखि क्लास 10सम्म स्कुल फर्स्ट क्लास फर्स्ट हानेर ऊ गरेको केटा हो ऊ चाहिँ।
अहिले दाङमा कस्तो भइरहेको छ? तपाईँ अहिले के भनिराख्नु भएको छ? दाङतिर कस्तो खालको?
दाङमा ल्याउनु, उसलाई दाङमा ल्याउनु भनिरहनु भएको, तर उसलाई चाहिँ काठमाडौँ लाने हो आज चाहिँ, बाबा मम्मीलाई भेटाउने, अनि त्यसपछि चाहिँ ऊ अलिकति रिकभर भइ हुन्छ नि त, मुड फ्रेस भइसकेपछि चाहिँ दाङ रिटर्न लाने हो।
हजुर।